एवं बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्षजी, माननीय हाम्रा प्रदेश मन्त्रीजी, माननीय सांसदज्यूहरू, प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका सांसद साथीहरू, उद्योग व्यवसायीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म आज यहाँ औद्योगिक महोत्सवमा मात्र होइन, धौलागिरीका जनतालाई अभिनन्दन गर्न पनि आएको छु। जुन आस्था र विश्वास बोकेर 2046 सालमा म धौलागिरीमा आन्दोलन उठाउन आएको थिएँ, त्यो आस्था र विश्वासबाट म आज पर्यन्त अटल रूपले निर्देशित छु। आजको यो संविधान त्यसरी नै कठोर मेहनत र नेपाली जनताको रगत पसिनाले लेखिएको छ। यसरी जनताले बनाएको नेपालको संविधानलाई कसैले आँच पुर्याउन सक्ने छैन भनेर पनि म विश्वास दिलाउन चाहन्छु।
कन्याले राष्ट्रपतिज्यूको स्वागत गरिरहनु भएको छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ बागलुङका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूले स्वागत गरिरहनु भएको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई यो महोत्सव स्थलमा हार्दिक स्वागत गर्न चाहन्छौँ र राष्ट्रपतिज्यूको सम्मानका लागि एकपटक यहाँले जोरदार तालीका साथ, गडगडाट तालीका साथ स्वागत गरिदिनु हुन पनि म यो महोत्सवमा सहभागी सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटनका लागि सम्माननीय राष्ट्रपतिज्यू मञ्चमा आगमन भइसकेको छ। एकपटक पुनः म गडगडाट तालीका साथ राष्ट्रपतिज्यूको सम्मानका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। उठेर सम्मान गरिदिनु हुन पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला एवं सातौँ बागलुङ महोत्सव 2080को राष्ट्रिय गानको सम्मान सँगसँगै म माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई गण्डकी प्रदेश स्तरीय सातौँ बागलुङ महोत्सवको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म ढिलो नगरिकन राष्ट्रपतिज्यूको सम्मानमा सरिक भइदिनु हुन म हाम्रो उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यो ऐतिहासिक नगरीमा राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई लगायत आजको कार्यक्रममा उपस्थित विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत सँगसँगै महोत्सवहरूलाई म सरिक भइदिनका लागि अनुरोध गर्दछु। कला संस्कृतिको संरक्षण, आन्तरिक पर्यटन उद्योग तथा व्यापारको प्रवर्धन भन्ने नाराका साथ बागलुङ उद्योग वाणिज्य सङ्घको आयोजनामा आयोजित यो सातौँ बागलुङ महोत्सवको सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूले सातौँ बागलुङ महोत्सवको उद्घाटन गर्दै हुनुहुन्छ।
दीप प्रज्वलन गरी सातौँ बागलुङ महोत्सवको उद्घाटन भइरहेको छ। यो धौलागिरी बहुमुखी क्याम्पस प्राङ्गणमा उपस्थित सम्पूर्णलाई म एकपटक तालीद्वारा ताली बजाएर यो उद्घाटनको सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूलाई उद्घाटनमा सरिक भइदिनु भएकोमा अनुरोध हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसपछि सँगै म सम्माननीय राष्ट्रपतिज्यूबाट विश्व शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उडाउने कार्यक्रम रहेको छ। म परेवा शान्तिको कामना गर्दै परेवा उडाउने कार्यक्रम रहेको छ। म माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु शान्तिको प्रतीकको रूपमा रहेको परेवा। त्यसै गरी विशिष्ट अतिथि पूर्व शिक्षा मन्त्री समेत रहनुभएका देवेन्द्र पौडेल, त्यस्तै गरी माननीय सांसदज्यूहरू, पूर्व उप प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णलाई म नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले पनि परेवा उडाइसक्नु भएको छ। त्यस्तै गरी मान्य सांसदज्यूले पनि परेवा उडाउँदै हुनुहुन्छ। हामीले 7 जोडी परेवा उडाएर सातौँ बागलुङ महोत्सवको ऐतिहासिक उद्घाटन सम्पन्न भइसकेको छ। म यो सातौँ बागलुङ महोत्सवको उद्घाटनमा सरिक सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू लगायत यो ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब ढिलो नगरिकन स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म डाइनामिक डान्स ग्रुपका बीचमा यो हनुमान नाच पुस्ता हस्तान्तरण हुन सकेको पनि थिएन। अहिले धेरै सानो उमेरका भाइहरूले पनि यसको संरक्षणमा देखाउनु भएको तदारुकताप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी म लाखे नाचलाई पनि यहाँ आएर तयारी अवस्थामा मैले तरबार नाचको कलाकारहरूलाई देखिरहेको छु। अब लाखे नाच प्रस्तुत गर्नुहुनेछ, त्यसपछि तरबार नाच प्रस्तुत गर्नुहुनेछ। जति सक्दो छिटो यहाँहरूले त्यसलाई संयोजन गर्नुहुनेछ। यहाँ अहिले लाखे नाच भित्रिँदैछ। लाखे नाच पनि धेरै पुरानो नाच हो, बागलुङको ऐतिहासिक लाखे नाच रहेको जानकारी गराउन चाहन्छु। र म लाखे नाच अगाडि बढाएर छोटो रूपमा प्रस्तुत गरेर जानुहुनेछ। सँगसँगै तरबार नाचलाई पनि म भित्रिनका लागि अनुरोध गर्दछु। समय एकदमै कम भएका कारणले हामीले धेरै झाँकीहरूलाई यहाँ देखाउने इच्छा थियो, धेरै नृत्यहरू हामीले यहाँ देखाउने इच्छा थियो। हामी समय व्यवस्थापन गर्नुपर्ने पनि छ। अहिले घोडा नाच भित्रिँदैछ। यो पनि बागलुङको पुरानो र ऐतिहासिक नाचमध्ये पर्दछ। बागलुङमा त्यो घोडा नाच पनि बागलुङ सदरमुकाममा बसिरहनेहरूले वर्षमा एकपटक यो घोडा नाच देखाउने गरिन्छ। अहिले सानो भाइ बहिनीहरूले पनि यसप्रति आकर्षण बढेको देखिन्छ। समयको ख्याल गरिदिनका लागि पनि म अनुरोध गर्दछु। यसपछि म तरबार नाच अगाडि बढिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। तरबार नाचलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। यो घोडा नाचलाई म घोडा नाचमा सहभागी कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अगाडि बढिदिनु हुन म तरबार नाचका कलाकार साथीहरूलाई अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। क्षेत्री समाज
कार्यक्रमका अध्यक्ष एवं बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्षजी, माननीय हाम्रा प्रदेश मन्त्रीजी, माननीय सांसदज्यूहरू, प्रतिनिधि सभाका सांसद प्रदेश सभाका सांसद साथीहरू, उद्योग व्यवसायीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म आज यहाँ औद्योगिक महोत्सवमा मात्र होइन, धौलागिरीका जनतालाई अभिनन्दन गर्न पनि आएको छु। जुन आस्था र विश्वास बोकेर 2046 सालमा म धौलागिरीमा आन्दोलन उठाउन आएको थिएँ, त्यो आस्था र विश्वासबाट म आज पर्यन्त अटल रूपले निर्देशित छु। आजको यो संविधान त्यसरी नै कठोर मेहनत र नेपाली जनताको रगत पसिनाले लेखिएको छ। यसरी जनताले बनाएको नेपालको संविधानलाई कसैले आँच पुर्याउन सक्ने छैन भनेर पनि म विश्वास दिलाउन चाहन्छु। यस घडीमा म त्यो बेला मसँगै बागलुङ कारागारमा 4 महिनाभन्दा बढी जेल जीवन बिताउने साथी गोविन्द कँडेल, तनहुँका लक्ष्मी आचार्य र यहीँका नेता जगदीश उपाध्याय, रघुपति तथा ऋषि कँडेल, विष्णु गिरी, ढकप्रसाद, दिलप्रसाद र ईश्वरी प्रसाद कँडेल, मणिभद्र चालिसे र दिलप्रसाद सापकोटा लगायतका 12-15 जना भाइहरू र जेलमा दुध तरकारी पुर्याइदिने सापकोटा बाजे र त्यो बेला मलाई सहयोग गर्ने बागलुङ बजार, बिहु खिल्लेखानी, पैयौँ पाटा, कुस्मी सेरा, गलकोट र पर्वत, फलेवास, मणिकुवा अनि पाङ, ग्यादी र कुस्माका लगायतका साथीहरूलाई म आज स्मरण गर्न चाहन्छु। राजनीतिक चेतनाको उर्वर भूमि मात्र होइन, धौलागिरी हिमशृङ्खला सहितका प्राकृतिक छटाले सुसज्जित बागलुङ वरपरका क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय विकासको लागि यो महोत्सव आयोजना गरिएकोमा म अत्यन्तै खुसी भएको छु। सबैभन्दा धेरै विप्रेषण भित्र्याउने जिल्ला पनि हो बागलुङ। धेरै विषयमा बागलुङले आफूलाई प्रख्यात गराउन सकेको र यहाँका उद्योगी व्यवसायीहरूले राष्ट्रिय स्तरमा समेत अर्थतन्त्रको बागडोर सम्हालेको देख्दा म हर्षित छु। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य र संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देख्दछु। हरेक वर्ष निश्चित सङ्ख्यामा पर्यटक भित्र्याउने योजना सहितका कार्यक्रम यस क्षेत्रमा सञ्चालन गर्नु उपयुक्त हुन्छ। यस ठाउँको भौगोलिक विविधता र विकटतालाई पृथक र नवीन पर्यटकीय थलोको रूपमा विकास गरी नयाँ पुस्तालाई यस क्षेत्र र नेपाल भ्रमणको लागि आकर्षित गर्नुपर्ने आजको आवश्यकता हो। यसका साथै निजी क्षेत्रको लगानी, उद्यमशीलता र अनुभवलाई यस क्षेत्रको आर्थिक विकासमा परिचालन गर्न व्यवसाय मैत्री वातावरण तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। जनजातिको निवास र मुख्यतः आधुनिकताले नछोएका गाउँहरू र ग्रामीण जीवन, विशेष प्राकृतिक स्थल तथा विभिन्न प्रकारको सांस्कृतिक एवं रहनसहन भएका क्षेत्रलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अहिले भइरहेको प्रयत्नलाई थप मजबुत बनाउन सक्यौँ भने यही हाम्रो विकासको लागि पुँजी हुने मैले देखेको छु। मलाई लाग्छ, पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ र निजी क्षेत्रलाई लगानी गर्न मन लाग्ने वातावरण स्थानीय, प्रदेश र सङ्घ सरकारले ऐन नियम परिमार्जित गरेर प्रोत्साहित गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकार र निजी क्षेत्रको सहकार्यमा पहाडी तथा हिमाली क्षेत्रमा मनोरञ्जनात्मक तथा साहसिक पर्यटकको लागि हिल स्टेसनहरू विकास गर्न आवश्यक छ। सांस्कृतिक, धार्मिक, साहसिक, कृषि, स्वास्थ्य तथा खेल पर्यटन आकर्षित गर्दै यस क्षेत्रको मौलिक संस्कृति र संरक्षणमा महोत्सवले सहयोग गर्ने मैले विश्वास लिएको छु। बागलुङ झुलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ भने ढोरपाटन पर्यटन र शिकारको लागि पनि प्रख्यात क्षेत्र हो। त्यस्तै सयौँ मेगावाट विद्युत उत्पादन गर्न सकिने उत्तर गङ्गा र काली नदीले वेष्टित भूमि पनि हो बागलुङ। पहिला फलाम र खानी तामाको खानी भए पनि अहिले त्यसको उपयोग भएको छैन। सम्भावित खानीको उपयोग गर्न म निजी क्षेत्रलाई यस अवसरमा आग्रह पनि गर्दछु। यस क्षेत्रमा उत्पादन हुने कृषि उत्पादनहरूलाई व्यवसायीकरण गर्न यान्त्रिकरण र आधुनिकीकरण गरेमा मात्र यस भेगमा जनताको जीवनस्तर सुध्रिनेछ। महोत्सव मार्फत निजी क्षेत्रले यहाँको उत्पादन हुने कृषि उपज र जडीबुटीलाई हाम्रो सामु ल्याएको हुँदा प्रदेश सरकारले यसको विकासमा उद्योगी व्यवसायीलाई उत्प्रेरित गर्नुपर्ने आवश्यकता मैले देखेको छु। आयात प्रतिस्थापन तथा निर्यातलाई प्रोत्साहन गर्न जरुरी छ। महोत्सवले क्रेता र विक्रेता एकै ठाउँमा जम्मा गर्ने भएको हुँदा वस्तुको उत्पादन, बजार माग तथा आपूर्तिको साथै स्थानीय प्रविधि र रोजगारीलाई बढावा दिन्छ। मैले यो महोत्सवले यसमा सफलता प्राप्त गर्ने विश्वास लिएको छु। स्थानीय स्तरमा परम्परागत रूपमा सञ्चालित उद्योगहरूको प्रतिस्थापनार्थ क्षमता अभिवृद्धि गर्न मेसिनरी प्रतिस्थापन, प्रविधि सुधार तथा पूर्वाधार निर्माणका लागि सहुलियतपूर्ण कर्जाको आवश्यकता हुन्छ। यसका लागि स्थानीय र प्रदेश सरकारले स्थानीय कच्चा पदार्थमा आधारित लघु उद्योग र साना उद्योगलाई बजार प्रवर्धनका कार्यक्रम दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले भन्नै पर्छ, हरित अर्थतन्त्रको मान्यता अनुसार वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरणलाई स्थानीय स्तरबाटै निजी र सरकारी क्षेत्रले ध्यान दिनुपर्छ। म यहाँ निजी क्षेत्रको तर्फबाट उपस्थित हुनुभएका अगुवाहरूलाई के भन्न चाहन्छु भने, यी देखिएका हिमशृङ्खला हामीले होस पुर्याएनौँ भने नरहनु पनि सक्छ। त्यो बेला के होला? अन्त्यमा यो महोत्सवको सफलताको कामना गर्नुभन्दा पहिले अहिले यहाँ केही मित्रहरूले केही कुराहरू उठाउनु भएको छ यो प्रदेशको बारेमा। यो प्रदेशको निर्माण गर्दा संविधान सभामा यो चाहिँ नि जुन किसिमको कल्पना गरियो, यो वास्तवमा नेपालका सातवटै प्रदेश मध्ये सबैभन्दा ब्युटिफुल प्रदेश यो बनेको छ र यसले चिनलाई पनि छुन्छ, यसले भारतलाई पनि छुन्छ। र चिन र भारत, चिनको कोरोला नाका र अब भारतको त्रिवेणी नाका, अब यसलाई ट्याक्क जोड्नु पर्ने छ पहिलो कुरा। अब यसको लागि यो अहिले भर्खरै चित्रबहादुरजीले भन्नुभयो गम्भीर कुरा कि चाहिँ नि यो कालीगण्डकी कोरिडोरको ठेकेदारको कुरा, यो कुराको लागि र यो बाटो गइसकेपछि डेढगाउँ पुगेपछि स्वाट्टै एउटा छुरुङ मार्ग खोलेर चाहिँ सिधै त्रिवेणी निकाल्ने एउटा प्रयास, यसलाई चाहिँ नि हामीले चिन र भारतलाई व्यापारिक रूपमा जोडेर हाम्रो यसलाई यो माध्यम बनाउने कुरामा मैले कल्पना गरिरहेको छु। किनभने यो त्रिवेणीलाई जोडाउनको लागि पनि मैले संविधान बनाउँदा लडाइँ गर्नु पर्यो। त्यति मात्रै होइन, उत्तर गङ्गा बचाउनको लागि पनि लडाइँ गर्नु परेको थियो। यसमा अरू जिल्लालाई के होला है, ढोरपाटन जोगाउनको लागि अब धेरै नै सफलता पाइयो भनौँ। त्यसले गर्दाखेरिमा अब यसलाई अब हामीले कसरी विकास गर्ने। अर्को कुरा यो बद्दे पहाडी राजमार्गको यो पनि वास्तवमा सुरुमा यो कुस्मी सेरा मार्ग र चाहिँ नि यो यहाँबाट चाहिँ नि बागलुङ बुर्तिबाङ सडक हामीले नै सुरु गरे, मैले नै सुरु गरे हो। तर अब यहाँ मध्य पहाडी राजमार्ग बन्न गइरहेको छ, त्यसको बिचबिचमा अलिकति अवरोध छ, त्यसलाई पनि पुरा गर्ने कुरा, यी महत्त्वपूर्ण कुरा, ठुल्ठुला राष्ट्रिय योजनाका कुराहरूमा म तपाईँहरूको साथमा छु, म प्रतिनिधि सभाका माननीयहरूको साथमा छु। तपाईँहरू त्यहाँ आवाज उठाउनु संसदमा, म यताबाट वास्तवमा हैसियत मैले गर्छु। अब म सानातिना कुरा, यहाँ प्रदेशका मान्यहरू मन्त्रीहरू हुनुहुन्छ, साना साना कुरा तपाईँहरूले गर्नुहोस्, प्रदेशबाटै गर्नुहोस्, यहाँ नगरपालिकाबाटै गर्नुहोस्, गाउँपालिका यहाँ चाहिँ अरू चाहिँ वडाहरूले पनि आफ्नो कर्तव्य राम्रोसँग निभाउनुहोस्, हाम्रो देश सुन्दर बन्छ। बागलुङ त वास्तवमा मलाई एउटा कुरो मनमा आएको छ, म भनौँ कि नभनौँ, यो एउटा सिखले एकताका भन्थ्यो, सिखले अलि पहिले पहिले ए यो आलु नपुगेको देश र सिख नपुगेको देश कहाँ छ भन्थ्यो। म आज भन्छु बागलुङ नपुगेको देश कहाँ छ? है, संसारमा सबैभन्दा बढी देश जहाँ जहाँ म गएको छु, बागलुङका मान्छेहरू त्यहाँ व्यवसाय गरेर, उद्योग धन्दा केही न केही चाहिँ नि व्यापार गरेर, केही न केही जीविका चलाएर राम्रो सम्मानजनक काम गरेर बसेका छन्। र त्यसले गर्दाखेरि यो उर्वर भूमि बागलुङ साँच्चीकै उर्वर भूमि हो। जति गरे पनि यहाँको उत्पादन, यहाँको जनशक्ति र यसले चाहिँ नि अब यो राष्ट्रलाई एउटा नमुनाको विकास दिन्छ भन्ने मलाई विश्वास छ। र यिनै कुराहरू भन्दै म तपाईँहरू सबैलाई र यो आजको मलाई अब यो धेरै बेर यो स्टल घुम्न फुर्सद हुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यहाँ पनि कार्यक्रम थियो मेरो, त अब अलिकति समयले घर्किसकेको छ, यो हेलिकप्टरको के के टाइम हुन्छ। अब म सकेसम्म अब यहाँको हेर्नु पनि हेर्नेछु र तपाईँहरू सबैलाई आज मलाई धेरै नै आनन्दको अनुभूति भइरहेको छ र आफ्नो घरमा फेरि फर्केर आए जस्तो मैले महसुस गरेको छु। र यसको लागि म सम्पूर्ण बागलुङवासीलाई यो बागलुङको चाहिँ यो महोत्सवलाई तपाईँहरूलाई शुभकामना दिँदै यसको सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख आतिथ्यताको मन्तव्यका लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ढुङ्गे घरको सहितको मायाको चिनो प्रदान गरिएको छ। धेरै धेरै धन्यवाद बागलुङ नगरपालिकालाई। अब उद्योग वाणिज्य सङ्घको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय राष्ट्रपतिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम उद्योग वाणिज्य सङ्घको तर्फबाट रहेको छ। यो प्रसिद्ध ऐतिहासिक शक्तिपीठको रूपमा रहेको बागलुङको कालिका भगवती मन्दिरको मन्दिर मायाको चिनोको रूपमा सम्माननीय राष्ट्रपतिज्यूलाई प्रदान भएको छ। म ग्रहणका लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।